नमस्ते नमस्ते नमस्ते। ल हाम्रो टोली चाहिँ आज एम्स्टर्डाममा जाँदैछ। पुरै टन्नै धेरै नै ग्याङ लिएर आएको छु, सबलाई अब देखाइदिउँ भनेर। के भन्न चाहनुहुन्छ दाइ?
म एकदम खुसी छु Ich bin glücklich.
खुसी छु।
Ich heute fahre nach Amsterdam Reisen.
किन? हाम्रो टोली चाहिँ 11 जनाको जम्बो टोली छ आज, एकदमै खतरा टोली भन्नुपर्छ। विकास दाई, ओ विकास दाई, तपाईँसँग 30 सेकेन्ड छ, के भन्न चाहनुहुन्छ?
म एकदम खुसी छु। Ich bin glücklich.
अँ।
Sehr glücklich. अब keine Ahnung.
हामी 11 जनाको जम्बो टोलीमा होइन, अब के गर्दैछौँ भन्दाखेरि सबको 30 सेकेन्ड जति इन्ट्रोडक्सन अथवा परिचयात्मक कार्यक्रमसहित केही भन्न चाहनुहुन्छ भनेर देखाउनेवाला छ। यहीसँगै हुनुहुन्छ हामीसँग अहिले पहिलो नम्बरमा उहाँ।
Okay, नमस्ते। हामी चाहिँ अहिले जोस यात्रामा छौँ।
कहाँको यात्रा?
नेदरल्यान्ड जाँदैछौँ। नेदरल्यान्डको राजधानी, होल्यान्डको राजधानी एम्स्टर्डम भन्छ क्या होइन?
होल्यान्ड भने छुट्टै चिज होला, नेदरल्यान्ड र होल्यान्ड चाहिँ एउटा पार्ट होला सायद, मलाई पनि थाहा छैन।
ए होल्यान्ड हो कि नेदरल्यान्ड हो? अँ त्यो
तपाईँ हो नि त हिस्ट्रीको, अब इतिहासको, हाम्रो इतिहासको ज्ञाता।
म त्यो पछि बिस्तारै थप्दै जान्छु, अहिलेलाई चाहिँ इन्ट्रोडक्सन।
हाम्रो पहिलो भाँडो चाहिँ आयो है। यो भाँडोमा चढेर हामी चाहिँ कति 30 मिनटमा हामी चाहिँ राइनोमा पुग्छौँ। राइनोबाट बल्ल आइसी छ है त। ल है त, हाम्रो सानो यात्रा पछाडि हामी चाहिँ आयो यहाँनिर राइनोमा। राइनो चाहिँ म झरेको चाहिँ पहिलोचोटि नै हो। सुभाष दाइले सेल्फी हान्दै हुनुहुन्छ। म चाहिँ अहिले राइनोमा छु, एउटा सानो सिटी होला सायद यो बानफ हेर्दा पनि। यता चाहिँ सङ्गीतमा हुनुहुन्छ हाम्रो सुभाष दाई होइन। चिनारेखा भन्ने प्रख्यात गीत म नि गाउँथेँ चिनारेखा भन्ने चाहिँ, अब फेरि त्यो सुजन चापागाईको कपिराइट आउँछ नि त, सेम छ नि त भोइस होइन, त्यो भएर चाहिँ म नगाएको। त्यसलाई चाहिँ इन्सुलिन गरिदिनुहोस्, माफी गरिदिनुहोस् होइन। जस यो राइनोको पनि यसो वातावरण देखाउनको लागि मात्र म राइनोमा पनि आएको थिएँ भनेर अब गफ लगाउन पाएँ नि त। यस्तो छ है त यहाँको चित्रहरू। बानहफ यो चाहिँ बस स्ट्यान्ड रहेछ। बानहफ चाहिँ यस्तो छ। हाम्रो उता पछाडि चाहिँ 8 जनाको जम्मो टोली चाहिँ बानहफभित्र नै छ। यहाँ पछि चाहिँ हाम्रो ल दिदीले यता बोलाउँदै हुनुहुन्छ, आऊ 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 छिटो भागो भनेर भन्दै हुनुहुन्छ होइन। अब हाम्रो यहाँबाट चाहिँ सिधै आम्स्टरडामको छ है त, राइनो टु आम्स्टरडाम। यो चाहिँ हाम्रो मालगाडी है त, रेलगाडी भन्छ मालगाडी भन्छ थाहा भएन है। ल है त, हामी फाइनली यो आइसी भन्ने सोल्टीमा बसिसकेको छौँ।
होइन, केपी ओलीको त एगेन्स्टमा थियो।
यहाँ हुनुहुन्छ करण दाई,
Thank you.
यहाँ हुनुहुन्छ हाम्रो दाजुहरू होइन।
धन्यवाद,
फेरि काउलोज पारेको फेरि नबुझ्न सक्।
धेरै धेरै धन्यवाद त होइन।
उहाँले त मेरो मात्र भिडियो राखिदिनु भन्नुभएको छ।
एक्ज्याक्टली सही कुरा।
बा झलक्कै झल्केर
किन गर्नुभयो
बाबा सर, अनि तपाईँ त लास्ट चम्किनु भयो। यहाँ हुनुहुन्छ हाम्रो पपिन दाई, यहाँ हुनुहुन्छ हाम्रो Vivek and miss Vivek, mister Vivek and miss Vivek.
नसुतेको मान्छे पनि सुतेर आइसक्यो।
पहिलो कुरो त हामी नयाँ वर्ष मनाउनलाई जान लागिरह होइन। नेपाली नयाँ वर्ष 2081 को शुभकामना।
2082।
यहीसँगै आज चाहिँ रामनवमीको दिन रहेछ होइन, रहेछ नि हो, हामी यहीँ मनाउनलाई हिँड्या हुनैपर्छ होइन।
कस्तो राम्रो दिन रहेछ। हुनैपर्छ, हुनैपर्छ।
नयाँ वर्ष खासमा अस्ति थियो 13 गते, आजको थियो
15 होला हौ।
15 गते अथवा 16 गते होला होइन। आज
16।
नेपाली नयाँ वर्षको पावन अवसरमा हामी एम्स्टर्डम चाहिँ जान लागेको है।
त्यसमा
यो चाहिँ अघिसम्म हामीले गोप्य राखेको थियौँ कुरो, त्यही भएर नबनेको हो।
त्यो अघि त्यहाँ गते सतेको कुरा भइरहेको थियो नि, त्यहाँ झ्यार्र हाल है, त्यहाँ बिग्रेको हिसाब।
के भयो?
एकैचोटि 13 16 आउनु पर्ने 15 भन्दै थियो।
ल ठिक छ, मिलिसक्यो, दाइले मिलाइदिइसक्नुभयो है। यो चाहिँ आम्स्टरडाम है त, आम्स्टरडाममा आइसक्यौँ। यस्तो छ यहाँको ट्रेनहरू, सेन्ट्रलको छेउतिर छौँ। ल है त, राइनबाट 2.24 भनेको 2 घन्टा 24 मिनटको यात्रा हो खास यहाँ चाहिँ यो आम्स्टरडामसम्म। हामी चाहिँ अहिले आम्स्टरडामको सेन्ट्रलबाट बाहिर निस्किसक्यौँ। त्यो सेन्ट्रलबाट बाहिर निस्किँदा चाहिँ त्यो टिकटहरू यताउति देखाउँदो रहेछन् अरूहरूले, तर हामीहरूलाई चाहिँ पर्दो रहेछ त्यो बाहिर गेटमा, एक्जिट गेटमा। त्यसको बारेमा अझ डिटेलमा बुझ्नै बाँकी छ। हामीहरू यहाँ छौँ। अब हाम्रो एउटा यति सानो प्रब्लम भइरहेछ, त्यो भएर त्यसको बारेमा समस्या सुल्झाएर अब फेरि घुम्न जाने कुरा गरिरहेछौँ। जे होस्, त्यही झोलासँग झोला यता साट्यो फटाफट भएको कुरो छ, त्यसलाई चाहिँ हामी सल्भ गरेर चाहिँ हामी फेरि डुल्न निस्किने कुरा छ। त्यही हो, यही हो एम्स्टर्डम। अब चाहिँ डुलिन्छ यताउति, टिकट सिकट काटिन्छ, के कस्तो पर्दो रहेछ टिकटहरूलाई, अनि कुन टिकट काट्दा बेस्ट, त्यति साह्रो बेस्ट त नभनौँ, अब कुन टिकट काटेसम्म हामीले जस्तोसम्म चाहिँ सुनाउन सक्छौँ होइन।
हो।
फेरि आउनु पाएको छैन एम्स्टर्डममा होइन, भात खानु परिरहेको उहाँलाई के हो बाबा।
अब खाइसके पछाडि छिटोभन्दा छिटो घुम्ने लक्ष्य हामीले एकदम फास्ट। बुढोले अब के भन्नु, त्यो अर्डर लिँदा लिँदै आज भ्याउन जस्तो लागिरहेन है।
Here table, please you can take the needed dessert. Huh? Everyone pay by cash or separate, separate, or how you do?
यतापट्टि हुनुहुन्छ थाली गाइजहरू यता छन्, प्लेट गाइजहरू यता छन् है त। दबार यो चाहिँ फिस करी,
केराको पात आउँछ भन्दै त, खोइ त केराको पात।
यो चाहिँ फिस करी, यो चाहिँ रोटी हो, यो चाहिँ थाली।
तपाईँ त लिडर हो त।
हामीले सफलतापूर्वक खाइसके पनि यता हाम्रो साथीभाइहरूले अलिक समय लगाइरहेको छ होइन। ए सर के हो, के हो, के को बारेमा अब कहाँ जाने अब हामी?
Water,
ल ठिक छ, यहाँ चाहिँ खाने कार्यक्रम भइरहेछ होइन, पानी खाने कार्यक्रम भइरहेको छ अरे। हामी चाहिँ अब घुम्न जाने प्लान बनाउँदैछौँ। अब चाहिँ हामी ट्राभल टिकट किनिसके पछाडि हामी चाहिँ कता कता जान्छौँ अब सबैको चाहना अनुरूप। चिल भयो नि होइन, इन्जोय गर्ने हो नि, गर्ने होइन अब गर्ने हो, फुड इन्जोय गर्ने हो।
अब गरिन्छ नि, गरिसकेको छैन भर्खर। अब पेट पूजा भयो, अब अगाइयो अब।
पेट पूजा भयो नि त, अब यति इनर्जी आउँछ नि त होइन। ल ठिक छ, साथीहरू उता एउटा आउँदै हुनुहुन्छ पछाडिपट्टिबाट। जो ठिक छ, हामीले अपडेट गराउँदै राख्छौँ है त। अहिलेसम्म यो 2 बजीसम्म खासै त्यति साह्रो स्पेसल केही भएको छैन, खाने काम स्पेसल भयो त्यही नै है त। यहाँनिरको चाहिँ लाइट चाहिँ होइन एकदमै त्यो बन्दुकको गोली जस्तो छ त हो देख्दै। अनि कि होइन तपाईँको हजुरबाको त राउडी लुक्स त देखाउनै बिर्सेछ त, यसो हेरौँ न होइन, केही डिफ्रेन्ट लुक्स दिउँ नाति नातिनीहरूलाई भनेर मैले आज यस्तो डिफ्रेन्ट लुक्स दिइरहेको छु। अहिले चाहिँ म चस्मा लगाएर उही परेवाले धन्न खाएको थियो मलाई। यो लुक्ससँगै हामी डुलिराखेको छौँ। यहाँ पछाडि भन्न खोजेको क्या मैले, यहाँ डोजर हेरेर बसौँ कि त भन्दै हुनुहुन्छ दाजुहरूले। आज चाहिँ डोजर हेर्दै बस्नु पऱ्यो काठमाडौँको मायाला भन्ने जस्तो कुरो थियो, तर डोजर नहेरौँ भयो, एम्स्टर्डममै घुमौँ भन्ने कुरो आयो। जेब्रा क्रस त यहाँ पनि हाम्रै जर्मनतिरको जस्तै भनौँ, मुन्स्टरतिरको जस्तै नर्मलै छ होइन। यतापट्टि चाहिँ के भन्छ यो नदी, अहिले देखाउँला त्यसलाई। यता चाहिँ बानफ, यो चाहिँ के भन्छ यसलाई हाम्रो सेन्ट्रल। हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यहाँ चाहिँ Amsterdam and region travel ticket काट्दैछौँ, जसले गर्दा चाहिँ हामी टुलिप गार्डनमा पनि जान मिल्छ, हामी बस्ने ठाउँमा पनि जान मिल्छ, अरू सेन्ट्रलहरू सबै घुम्न मिल्छ। त्यसको चाहिँ वान डेको 21 युरो पर्छ होइन। यही नै हो, यो होइन, ब्याक गर्नु, ब्याक गर्नु, अलिक गर्नु होइन।
इङ्ग्लिस गर्नु नि।
ठिक छ, यहाँ चाहिँ एउटा एम्स्टर्डम ट्राभल एन्ड टिकट भन्ने हुन्छ, त्यसको चाहिँ पर पर्सन 2 दिनको किन्दैछौँ हामीले, 32 युरो जति लाग्छ। टिकट चाहिँ यो है, 2 डेको यस्तोवाला हुन्छ। तर कि होइन अहिले 14:41 भइसक्यो, 3 बज्न लागिसक्यो, तर हामी चाहिँ बानफ वरिपरि नै छौँ। टिकट किनियो होइन, अघि भनेअनुसार देखिसक्यो। अब चाहिँ हामी चाहिँ अब के गर्ने भन्ने पनि डिसिजन भएको छैन। यहाँ त्यो सानो सानो समस्या थियो, यहाँ कन्सल्ट गर्नुपर्ने थियो यतापट्टिको इन्फर्मेसन डेस्कमा, त्यो गर्दा गर्दा हल्का समय लाग्यो।
समस्या त ठुलो हो तर
त्यसलाई अहिलेलाई सानो नै भनौँ होइन, जस कहिलेकाहीँ जिन्दगीमा भोगाइहरू हुन्छन् भने जस्तो यात्रा भनेको भोगाइ भन्नुहुन्थ्यो दाइले, त्यसै चाहिँ त्यही भोग्दैछौँ। अरू त अब हामी अब चिल गरिदिनेवाला छौँ है त। यहाँ चाहिँ यस्तो यो स्क्यान गरेर जानुपर्ने सिस्टम हुँदो रहेछ, आफ्नो टिकटहरू यताउति इधर उधर। अनफर्चुनेटली पानी आइदियो क्या यतानिर। ओ my God, हामी यहीँनिर छौँ है, अघि भने जस्तो केमा छौँ भन्दाखेरि यो बानफतिर छौँ। यहाँनिर चाहिँ पानी आएको छ स्थिति। यतापट्टि चाहिँ यो कनाल छ, क्यानल। यहाँनिर चाहिँ क्रुजमा चढ्न मिल्ने होइन छ कुरो भन्ने कुरो। यसो चढ्न त यसो बुझौँ न त के रहेछ भनेर आउनु खोजेको, पानी आएको भयो क्या। हामी चाहिँ यतै अडबडिरहेछौँ समयले कामले गर्दाखेरि। हो एम्स्टर्डाम सेन्ट्रल देख्न सकिन्छ नि यहाँ। अब एकछिनपछि जाने भनेको 4-5 बजीतिर त वेदर ठिकै नै देखाइरहेको छ। हेरौँ अहिले वेदर ठिक भइसकेपछि घुमौँला नि त। पानी आए तापनि है हाम्रो साथीभाइहरूको यो डेडिकेसन लेभल चाहिँ देख्न सकिन्छ यतानिर। सब गाईहरू यहाँ पानी दाइलाई झोला बोकाएर यो नदीको नजिक पानीले बाल दिन्न भनेर चाहिँ हेरिराखेको छौँ।
यहाँ मलाई त नजिक हेर नि झोला
यहाँनिर फोटोग्राफी हल्का फुल्का भइरहेको छ। यो हो मैले क्रुजहरू भन्थेँ नि, यतापट्टि फेरिज के के भन्छ यसलाई, यिनीहरूलाई सानो जहाज भनिदिउँ न त अहिलेलाई बुझ्ने भाषामा नाति नातिनाहरूलाई।
सामान्य भाषा प्रयोग गर्ने
एकदम सामान्य भाषामा भनिदिएँ मैले।
समुद्रै हो त।
यो समुद्र कहाँ हुँदै क्यानल हो, यो चाहिँ नाली हो, नहर हो है सानो, समुद्र त परपट्टि होला। अब हजुरबाले धेरै कहीँ डुलाएन यार, यही वरिपरि यही सेन्ट्रल बानाको पछाडि मात्र डुला भन्नुहुन्छ होला। हाम्रो त्यस्तै कार्यक्रमले गर्दा प्राकृतिक कुराले गर्दा चाहिँ हामी बस्नु परेको स्थिति हो। तर हामी एकछिनपछि एकदम राम्रो राम्रो दृश्यहरू पनि कैद गर्न सक्छौँ। अनि यहाँनिर आम्स्टर्डामको यो बिल्डिङ देखाइदिन सक्छु म। यो बिल्डिङ के मलाई पनि थाहा छैन होइन, हावा लगाइसकेको छ। हावा लाएर आवाज पनि गड्याङ गुडुङ आइरह होला। त्यही हो, यतातिर दाईहरू हुनुहुन्छ, मस्त चिलमा बस्नुभएको छ, भात खाएर एकदमै चिल पारामा भुँडी फुइलाएर बस्दै हुनुहुन्छ। यतातिर फोटोग्राफी भइरहेको छ होइन। धेरै नै मैले नाटक पारेर बोले जस्तो लाग्यो होला, तर यो अहिलेको ट्रेन्ड हो होइन हाम्रो। स्यु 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 के छ करण दाई? स्यु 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 Alles good. Okay, एउटा सुसु दिनु न। यस, यो चाहिँ हाम्रो एउटा नाटक हो, यसलाई चाहिँ हामीले एकदम लास्ट माथि यार हजुरबा नभन्नु होला। यता अर्को हुनुहुन्छ हाम्रो दाई, प्यारो प्यारो दाई, ह्यान्डसम्स अफ the year.
ह्यान्डसम।
खोलिदिउ खोलिदिउ।
यस, यसलाई जहाज भन्छ,
वाह वाह वाह। यतापट्टि बस हिँडेछ, यसलाई बस भन्छौँ हामीले होइन। बस भने बस छ, उठ भने उठ छ, त्यस्तो।
यसलाई पानी जहाज भन्छ।
पानी, सानो पानी जहाज भन्दै न त।
खालको छ क्या भाषा त है।
हजुरबाहरू एकदम खतम भए, भाषा बोल्न जान्दैनन् है। त्यही हो, यो चाहिँ सिप हो, अघि पनि म पहिला पहिला पनि देखाउँथेँ है। क्रुज आउँदा यो मालगाडी होला है, यो सामुद्रिक मालगाडी, सामुद्रिक गुर्किने गाडी, सामुद्रिक तैरिने गाडी भनौँ न अहिलेलाई। त्यही हो है त। म धेरै नै बोलिसकेँ, खासै त्यस्तो छैन स्पेसल अहिले यहाँको लागि चाहिँ। म अहिले देखाउँला केही रहेछ भने पछाडि। खासमा होइन, हाम्रो के चाहिँ के भयो भन्दाखेरि पानी आयो बाहिर, अब यार यो घुम्ने जस्तो स्थिति रहेन।
अहिले भोस्टी भन्नुभयो M52 छ त्यो हो।
त्यसपछि के सोच्यौँ भन्दाखेरि चाहिँ पहिला हाम्रो अकोमोडेसनमा जाऊँ, झोलासोला राखौँ, कस्तो रहेछ हेरौँ, त्यहाँपछि बल्ल घुम्न निस्कौँला भन्ने कुरो आयो हाम्रो सबको सल्लाह अनुसार। त्यो फेरि यहीँ सेन्ट्रलबाट चाहिँ हामी ट्रेन लिएर भनौँ ट्राम्प लिएर हामी जाँदैछौँ, त्यो अकोमोडेसन जाँदैछौँ है त। त्यही छ अपडेट अहिलेको लागि, खासै घुमघाम केही पनि भएको छैन। चाहिँ होइन, मैले अघिदेखि लुकाएको कुरो होइन, हाम्रो समस्या परेको थियो भन्ने कुरो छ, अघिदेखि मैले लुकाएको, तर के हो थाहा छैन। फोन भइरहेको छ दाईको होइन, उरे हुनसक्छ, अब के सोधौँ होइन, त्यहाँपछि चाहिँ म के हो भनेर जानकारी तिमीलाई त, किन भन्दा यो गोप्य नै राखेको थिएँ, किन चाहिँ समस्याहरू सुनाउनु भनेर क्या। तर समस्या चाहिँ जे होस् हाम्रो राम्रै परेको थियो, जे होस् एकछिन एकछिन झुल्लियो होइन, त्यही भएर हामी बानवको वरिपरि नै बस्नु परेको स्थिति थियो। म एकचोटि देखाउँछु, त्यता फोन भइरहेको छ, कतैबाट फोन आएको जस्तो लागिरहेको छ मलाई चाहिँ, सायद भेटियो कि त अहिले चाहिँ यो कन्फ्युजमै छ है त, मलाई पनि थाहा छैन, एक्कासी रे भन्नु चाहिँ भएन। के हो भाइ, भेटियो?
आएको कल भेटिया छ।
भेटियो भन्ने कुरा हा। ओ किन खुसी नहुने, हुर्रे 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 हुर्रे, बाबा बडो बडो लास्ट लास्ट चाहिँ ह्याप्पी है त।
होइन, पुलिस स्टेसनमा एड्रेस आउँछ। अहिले त झोला राखेर आयो नि भइन्छ।
यस,
मलाई त
तर भेट्यो भने ठिक छ, भएछ त भइसक्यो क्या। खासमा चाहिँ कुरो के भएको थियो म अहिले जानकारी दिन्छु है त, रियल कुरो चाहिँ म भित्री कुरो अहिले खुलाइदिन्छु। जस खुसी नै छ स्थिति। मेट्रो आयो होइन, यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै हाम्रो अकोमोडेसन चाहिँ जाँदैछौँ है त। यो हामी नोट भन्नेमा आएको छौँ होइन।
चुरोट लाई पनि
यो नोटबाट चाहिँ हामी अब जान्छौँ कहाँ अरे, पुर्मेरान्ड हो कि के चाहिँ रान्डमा हो यो चाहिँ होइन। यो टिकट चाहिँ यहाँ स्क्यान गरेर खुल्ने हो क्या यो सिस्टम, अघि देखाउँदिनँ भनिरहेको थिएँ। जहाँनिर नि यो टिकट काटिसकेपछि ट्रेनमा छिर्दा बसमा छिर्दा नि यो खुलाएर बल्ल जानु पाउँदो रहेछ क्या। यो चाहिँ लिफ्ट है त। हिजोको स्थिति देखाउन चाहन्छु, लिफ्टमा हामी 11 जनाको प्याक वेमा सिसी क्यामेरा रहेछ माथि, ठिक छ, चाहिने नि धेरै त अटाएनौँ नि,
खोइ
हामी त 11 जना मात्रै हो नि त, 13 जनाको लिमिटेसन रहेछ।
भात चलायो लिफ्ट पनि। बाबा मलाई त कारवाही हान्छ होला यहाँ चाहिँ क्यामेराबाट
माथि गएर टक्कै चिटेर
त्यही पनि यहाँका मान्छेलाई अब 13 जना।
देखेर।
यहाँबाट गयो पुलबाट केटाहरू
झर्नु के भयो हेरौँ।
पुलबाट गयो
यहाँ बसमा पारी जान लागेको होइन बाबा, यो त यता घुम उता घुम टिकट देखाउ, झमेला रहेछ त।
पुलबाट गयो।
रमाइलो भइरहेछ जे होस्, कहिले यता कहिले वारी।
यहाँबाट झर्ने अरे अब।
ए फेरि झर्ने हो बाबा, यो कसरी
फेरि तल जाने होला होइन?
कठैभरि फेरि अघिकै ठाउँमा आए जस्तो फिल भइरहेछ मलाई। अघि यहीँबाट झरे होइन हो त। यत्रा बेर टिकट स्क्यान चारचोटि गर्ने होला, घुम्दै फिर्दै अघि काठमाडौँबाट झरे।
बिहानदेखि बाना घुमाइ घुमाइ छ हामी 10 बजेदेखि बाना यति राम्रो रहेछ बाना होइन,
लास्ट यो त होइन, यत्रो स्क्यान गर्दै हिँडिरहेको अब घुम्दै फिर्दै यहाँ आइदिरहेको क्या हामी चाहिँ लास्ट।
बाहिर त निस्किन सकेको
अब अलिअलि बाहिरको पनि देखाइदिउँ न त के छ कस्तो छ। हामी चाहिँ अब एम्स्टर्डम सिटीबाट बाहिर निस्किँदैछौँ लगभग। हाम्रो चाहिँ अलि पल्तिरपट्टि हो क्या बसाइ, पुर्मेरेन्ड भन्नेमा, त्यस 25 मिनटको बाटो हुन त, त्यही पनि यहाँको बाटोघाटो यस्तो छ, लाइटहरू यस्तो छ होइन। डोइचल्यान्ड भर्सेस नेदरल्यान्ड हामीले कम्पेयर गर्न सकिन्छ नि त यसरी। हाइवे भयो त्यो आउटोबान त्यस ठिकै छ भनौँ, अब एउटै त उस्तै त छ, बाटो पक्की नै छ, रुखहरू उस्तै नै छन्, ट्राफिक लाइट छँदैछ। यो चाहिँ हाइवे जस्तो जस्तो
यो नि हो।
भनौँ न, जस हाइवेमा चढे जस्तो फिल भयो भनौँ न। त्यही हो, हामी केही समयमा 5-10 मिनटमा पुग्छौँ त्यो ठाउँमा। त्यसो त्यो ठाउँको बारेमा नि कस्तो छ हेरौँला। त्यति साह्रो एडभान्स खत्रै बबाले भन्ने त होइन, जस एक रात सुत्नको लागि जस कम्फर्टेबलै होस् भनेर चाहिँ गरे हो। हामी चाहिँ हाम्रो लोकेसन यहाँ त भेडा पालन हुँदो रहेछ, समथर भूभागहरू बाहिरपट्टि क्यानल छ, क्यानलको साइडबाट बस कुदाइराखेको छ। कतिको स्पिडमा भन्दाखेरि खै कमसेकम 60-70को त छ होला होइन, यस्तै छ। निम्दा यहाँ बस्नुपर्छ कडा चस्मा लगाएर। त्यही हो, कुदिरहेको बसमा हामी पनि कुदिरहेको छौँ सँगसँगै। अरू केही छैन फरक, मुन्स्टर जस्तै छ। ए बिजुलीको पोल चाहिँ अलि अर्को अर्कै रहेछन्, त्यही त हो खास फरक, हाई टेन्सन लाइनहरू होइन। यहाँनिर चाहिँ हामी आइयो होइन हाम्रो लोकेसनको अन्तिम बस स्टपमा, पुर्मेरेन्ड भन्नेमा। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि बसको सिस्टम चाहिँ हाम्रो टिकट त काटियो होइन, टिकट चाहिँ हामी इन्ट्री गर्दा पनि चेक इन गर्नु पऱ्यो, अनि एक्जिट हुँदा पनि लगआउट गर्नु पर्दो रहेछ कि, चेकआउट गरेर जहाँ पनि त्यो स्क्यानरमा टच गरेर आउनु पर्दो रहेछ है। खै किन थाहा भएन, जो लगइन लगआउट नभए फाइनहरू इधर उधर हुने जस्तै यताउति कुरा सुनेको हो, तर राम्रोसँग चाहिँ मलाई थाहा चाहिँ छैन, तर मैले पनि त्यही गरेँ, गर्नु पर्दो रहेछ है त, त्यही जानकारी गरौँ भनेर। अनि गएर यहाँनिर चाहिँ यहाँ साथीभाइहरू यहाँनिर हुनुहुन्छ, लोकेसन हेर्दै हुनुहुन्छ। त्यहाँबाट हाम्रो 10 मिनट वाक। हाम्रो मुन्स्टरमा नि यस्तो नै छ होइन, तर हामी चाहिँ यो एउटा गाउँतिर आएको छौँ बस्नको लागि, 25 मिनट टाढा, हरियाली हरियाली नै रहेछ नै होइन। जस्ट नेदरल्यान्ड, डोइसल्यान्ड, जेसुकै ल्यान्ड भनौँ होइन, त्यो वातावरण चाहिँ एउटै नै, एउटै टाइपको। तर यहाँनिर चाहिँ यस्तो आनन्द चिल वेदर होइन, यसो बेलुका बेलुका इभिनिङ वाक गरेर ऊ त्यहाँनिर बसौँ, ठक्क बसेर चिलमा बसौँ जस्तो, अगाडिपट्टि पानी होइन, राम्रो हो यो चाहिँ, एकदम राम्रो लाग्यो। अनि साइकल लेन पनि यो गाउँ भए तापनि साइकल लेनको लागि रातो लगाएको, जस्तै बर्लिनमा हामीले अस्ति देख्यो नि त, बर्लिनमा खासै थिएन, यता अगाडि पनि साइकल लेनको लागि राम्रै डेडिकेटेड लेनहरू देखेँ। किन भन्दा नेदरल्यान्ड पनि साइकलको लागि अझै राम्रो खतरा देश हो क्या खासमा, डोइसल्यान्ड भन्दा पनि। हाम्रो मुन्स्टर चाहिँ बवाल हो कि, तर नेदरल्यान्ड एज अ होल कन्ट्रीको रूपमै खतरा हो।
कन्ट्रीको लागि हो भने हाम्रो मुन्स्टर चाहिँ नै सिटी, सानो सिटीको
हो। एकदम सिटीको लागि छ है। अनि यो चाहिँ एकदम राम्रो भनौँ न सिन छ भनौँ, यो नर्मलै हो तैपनि कस्तो कुल फिल भइरहेछ नि त। यो एकदमै सुनसान गाउँ, गाउँ त त्यसरी नभनिहालौँ, जो सुनसान सानो सिटी होइन, हाम्रो यहाँ एकदम बस्नको लागि एकदम राम्रो क्या, ग्रुप बसाइको लागि चाहिँ यो सिटीमा। ल हामी अब फाइनल्ली हाम्रो बसाइमा आइयो। हेर्दा फेरि एकदम होस्टेल स्टाइलको छ, होस्टेल हो तर ठिकै छ।
होस्टेलै हो नि,
अब सबले आफ्नो रिजर्भ करण दाइ यहाँ रिजर्भ हानिराख्नु भएको छ। यो हाम्रै यो पुरो हल होइन, रिजर्भ ठिकै छ। आज एक रातलाई त मजाले कटाइन्छ, कहीँ न झर्का यत्तिकै छ होइन, जे होस् नर्मल किचन सिचन छ अरे। करण दाइ त अब बुक गरिसक्नु भएको छ उहाँ। अब लिडल आएर यहाँको लिडल आएर सपिङ हानिसकियो। अब कसरी बोकेर जान थाहा छैन। यो के हो बियर खाने मान्छेहरू गाइजहरू। यहाँनिर यो दुध चाहिँ डिफ्रेन्ट पाएको, यो के हो दुधको माल, दुध पनि छन्, कसैले रक्सी खान्छ है, के के खाने छ को कोले सब छ यहाँ सब। म भर्खरलाई जाँदा जाँदैलाई ठिकै छ त, एउटा खाऊँ न त। चिया साया खाने कार्यक्रम पश्चात हामी चाहिँ फेरि अब घुम्नको लागि प्रस्थान गर्दैछौँ। यस्तो स्थितिमा अब तयारीको अवस्थामा आजको दिनमा छौँ हामी, कति छौँ 16 अप्रिलमै छौँ है त। अनि अब यहाँ यसो यसो स्थिति यस्तै राखेर सबको बेडहरू यो हो। अब चाहिँ एम्स्टर्डमको नाइट चाहिँ कस्तो हुन्छ भनेर सेम लुक्समै सेम स्टाइलमै हिँड्ने भन्ने कुरो छ। अनि आएर मस्त अघि किनेको लिडलबाट किनेको सामानको खाना भक्कु पकाएर खाने हो, भेराइटी पकाएर खाने। यो चाहिँ यहाँ अलि पुरानो पुरानो स्टाइलको ल्याम्पहरू यताउति छ होइन, अघि यो देखाइरहेको छैन होला मैले। त्यो के छुट्यो नि भनौँ है त। यो बिजोग स्थिति क्यामेरा स्यामेरा यता छोड्नु भएको रहेछ। म उतै गइसकेपछि नाइटको हल्का फुल्का देखाउन सक्छु भ्युज। अब चिया सिया खाएर यो हाम्रो अकोमोडेसन कस्तो छ हेरेर सामानहरू सपिङ गरेर अब चाहिँ हाम्रो कति 6 बजे कि 7 बजे थाहा छैन, हामी चाहिँ अब चाहिँ बल्ल सिटीतिर घुम्नको लागि जाँदैछौँ क्या। त्यो भनेको हामी साँझमा यो यदि यो क्रुजहरू भनौँ न बन्द भएन, यो के सानो भित्रीको पानी जहाज जस्तो घुम्नेवाला बन्द भएन त्यो पनि हिँड्छौँ। नभए अब सेन्ट्रलमा अब के के छ अब भनौँ न एम्स्टर्डममा चाहिँ नाइटमा कस्तो कस्तो हुन्छ, झिलिमिली अब नाइट लाइफ कस्तो हुन्छ भनेर पनि हेरौँ न त, समय छ नि त। अनि गएर यो युरोपमा चाहिँ अहिले के भन्छ यो समरमा चाहिँ 8-10 बजीसम्म चाहिँ एकदम उज्यालो हुन्छ, भन्नुको मतलब अँध्यारो चाहिँ खासै देख्नु पर्दैन। 9 बजीसम्म म दौडिएँ है त, जेब्रा क्रसिङमा दौडियो क्या साथी। त्यहाँ गएर चाहिँ त्यो पनि देखिन्छ होइन। अब ठिकै छ, के के देखिन्छ भन्ने कुरो हामीलाई थाहा छ। करण दाइ हुनुहुन्छ साइडमा, पारा दिँदै हुनुहुन्छ होइन।
यो पारा
चिया खाँदा कस्तो मजा आएको थियो होइन?
चिया त साह्रै मिठो, नेपालको याद आयो है।
यस हाम्रो यो चाहिँ नभनिहालौँ। त्यही हो, उता गइसकेपछि हामी फेरि जाने त सेन्ट्रलमै होला, अघिदेखि सेन्ट्रलको सेन्ट्रल गएछ, त्यही बानफमा घुमेछ, स्क्यान गरेछ, हिँडेछ, भइरहेछ।
जो अब हामीले बानव चाहिँ घुम्न परेन, अब टाढा टाढाको ठाउँ घुम्ने।
अब टाढा टाढा आज चाहिँ सायद अझ दुई चारवटा डेस्टिनेसन घुमिसके पछाडि हामी चाहिँ 9:30 अथवा 10 बजीतिर चाहिँ यहाँ आइपुग्छौँ होला। त्यहाँ पछाडि यताउति गरेर सुत्नु पऱ्यो। अनि भोलि बिहान फेरि हामी भोलिको प्लान चाहिँ हाम्रो टुलिप गार्डनमा हो क्या, त्यो कोइकेन हफ भन्छ होइन, हाम्रो मेन चाहिँ त्यहाँ हो क्या खासमा। भोलिको दिन लगभग 3 घन्टा जति त्यहाँ जान्छ, त्यसको बारेमा अलिक सुनाउँदै गरौँ ल। अब हामी फेरि कहाँ जाँदैछौँ अरे तपाईँको मुखबाट सुनौँ। सेन्ट्रलमा त्यही स्क्यान गर्ने, निस्किने, घुम्ने, त्यही बानफमा अझै घुम्नु बाँकी रहेछ अरे अझै एक दुईवटा चिजहरू। हाम्रो लगभग हाम्रै जस्तो बस छ। एक्साइटेसन।
कता जाँदैछौँ हामी?
हामी चाहिँ त्यही मैले अघि भनिसकेको छु, नाति नाति नला धेरै भन्नु हजुरबाले भनेर मलाई ब्लक हान्छ ढुक्कै साथीहरूले, त्यही भएर त्यही जाँदैछौँ। त्यही सेन्ट्रलमा कार्ड स्क्यान गर्ने निस्किने, स्क्यान गर्ने निस्किने।
अनि अहिले हामी सपिङवाला त आइसक्यो होइन?
सपिङ त देखिसक्यो, त्यहाँ पनि सब कुराको बारेमा विश्लेषण भइसक्यो।
हजुरले के अरे मुन्स्टरको लिडल र यहाँको लिडलमा के फरक पाउनुभयो?
ग्लाइस छ सबै होइन, लगभग सेम छ होइन, तर कोही कोही कुराहरूमा चाहिँ यहाँ अलिक धेरै भेराइटी पनि देखेँ होइन, कोही कोही कुराहरू सस्तो पनि देखेँ, कोही कोही कुराहरू महँगो पनि देखेँ। त्यस्तै हो, इन बिट्विन
तलमाथि अलिअलि
तलमाथि जे होस्, तर मजा आइरहेछ।
त्यस कस्तो कस्तो लागिरहेछ अहिलेसम्मको यात्रा?
म त समयलाई मोमेन्टलाई रमाइलो गरिदिने, मलाई ठाउँले त्यति प्रभाव नपारे पनि ठाउँले नै अझै ऊर्जा दिइरहेछ, मजा आइरहेछ।
ओके, अरू केही?
अरू खासै केही छैन, मैले भनिसकेको छु होइन।
अहिलेसम्मको के अरे टप अफ the moment?
चिया कस्तो लाग्यो? चिया
चिया बेस्ट थियो। पर्वत दाइलाई एकदम साउट आउट टु प्रभात Karki, मेरो
Karki?
त्यस हिजो रातिको मेहनत अहिले वर्थ it भइसक्यो।
माउली हुनुहुन्छ उहाँ। एकदमै एकदमै सबैको एकदम सम्पूर्ण हातहरू मिलेर हाम्रो एकदम कर्म राम्रो भइरहेछ।
अनि अहिलेसम्मको चाहिँ हाइलाइट गर्नुपर्ने चाहिँ के छ मोमेन्टहरू?
ए अहिलेसम्म त्यस्तो खासै बिग्रेको केही छैन, सब एकदम बेस्ट बेस्ट छ। अझै मोमेन्टहरू त क्रिएट गर्ने बाँकी छ नि त, हामीसँग इनफ टाइम छ नि त अझै पनि। भोलि हाम्रो बेलुका 8 बजीसम्म, अझै भोलिको दिन टुलिप गार्डन मैले अघि पनि भनिसकेँ, त्यो पनि हाम्रो एक वान अफ the अहिलेको जो हुन्छ नि त, के भन्छ मेन हाम्रो अब मुख्य के भन्छ त्यसलाई, मुख्य आकर्षकको मुख्य गन्तव्य नै बाँकी छ नि त हाम्रो।
मेजर डेस्टिनेसन, मुख्य गन्तव्य, गन्तव्य।
किन भन्दा अहिलेको यो मौसम भनेको चाहिँ यो फुलहरू फुल्ने होइन, एकदमै।
फुलै फुलको मौसम।
किन भन्दा नेदरल्यान्ड भनेको फुलहरूको एउटा बिजनेस गरेर टुरिज्म बढाएको क्षेत्र हो नि त।
सरले एक दुईवटा लाइन हानिदिनुहोस् न त त्यो फुलको बारेमा, कुनै गीत हजुरलाई ठ्याक्कै दिमागमा आउँछ कि?
फुलको आँखामा फुलै संसार, यो मिलेन।
फुलैको बाटोमा फुलानी।
ए फुलैको बाटोमा फुलानी, आस लाउँछ म तिम्रै हुनानी, आउन त आउँछ नि जुरेली। हामी पनि हिँड्यौँ त होइन, के छ के भन्न चाहनुहुन्छ आम्स्टरडाममा गुटुङ टु?
हामी अहिले अब हामी पनि यस्तै आम्स्टरडामको अब बल्ल मजा लिँदैछौँ होइन त, हिँडेर भिडबाट।
भिडभाड पनि देखाइदिउँ न त, हाम्रो अनुहार देखाइसकेपछि अरूको के भन्छ प्राइभेसीहरूको इस्यु हुन्छ नि त, त्यही भएर आफ्नो टाउको देखिसकेपछि ब्याकग्राउन्डको लागि त बालै फरक होइन। पविन दाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने
बाल धेरै माथि आयो, तर यो भिडियो यसरी खिच्दा नि रमाइलो हुन्छ, आफूलाई आफूले देखिन्छ नि त, तर म चाहिँ खासै ब्लाइन्डली खिचिरहेको हुन्छ।
अब त्यहाँ उनी आयो न,
जे होस् यही नै छ, मान्छेको एकदम फ्लो चाहिँ लास्टै धेरै छ क्या यहाँनिर चाहिँ।
ट्राम देखाइदियो ट्राम।
ट्राम त अघिदेखि देखेर आएको, यो ट्राम यतापट्टि छ, म यहाँ ट्राम पछाडि छु। नो not again. ल मान्छेको भिडभाड चाहिँ लास्ट धेरै छ क्या यहाँ, लास्ट धेरै त नभनौँ, जे होस् नर्मली धेरै नै छ भन्नुपर्छ। क्रुजको बिगिनिङतिर छौँ होइन हामी, अहिले त क्रुज चढ्दैनौँ होला एकछिनमा। यो चाहिँ यहीँ सेन्ट्रलको वरिपरि छौँ है। साला हजुरबाहरू कहीँ गएछ नि वरिपरि भने यहाँ प्र्याङ्क हानिरहेछन् जस्तो लागिरह होला होइन। त्यसैले आजको हाम्रो घुमाइ नै त्यस्तै, हाम्रो खासै रुटिन बिनाकै भइरहेछ है। यहाँ चाहिँ फोटो खिच्नेमा नक्कलहरू दिन लाग्नु भएको छ।
त्यसमा के हुन्छ भित्र बस्ने मात्रै?
दामी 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 दामी। यो चाहिँ जहाज होइन, अब ठिकै छ। पानी त देखाउनु किन पर्यो होइन दाइ?
यस
क्रुज चढ्ने कि नै?
यो हो।
चढ्ने हो। यस
कता छौँ हामी?
हामी फेरि यहीँ छौँ है, यहीँ सेन्ट्रलको वरिपरि नै छौँ। यहाँ चाहिँ त्यो क्रुजवालाको यसो फोटो खिच्नेवाला स्पट रहेछ क्या यहाँनिर। त्यो भएर चाहिँ हामी यहाँ चाहिँ फोटोहरू यताउति गरिसक्यौँ। अब चाहिँ फेरि अब अर्को डेस्टिनेसन कतानिर हुनसक्छ भनेर त्यसतिर पनि जाँदैछौँ। अझै यो राम्रै छ यहाँको लुक्स यताउति, इन्भाइरोमेन्ट अथवा वेदरै भनौँ होइन, चिलवाला हावाले सर्र पारिरहेको छ।
कम्पेरिटिभली अब समर भयो नि विन्टर जस्तो छ।
समर हो अहिले चाहिँ, अप्रिल नै हो होइन, मिड अफ अप्रिल छ, तैपनि विन्टरकै भाइब छ क्या, डिसेम्बर जस्तो छ क्या खासमा। ए यो क्रुजहरू यहाँनिर छ, हामी अहिले क्रुज पनि चढ्न सक्छौँ। त्यही यस्तो जानकारी गराउँ भनेर मात्र हो, जस्तो कि केही छैन, नथिङ इम्पोर्टेन्ट। ल यो सल्टले मस्त घुम्टी मोडे होइन, यस्तरी घुम्टी हान्दो रहेछ नि त, सर
ल फेरि है फोटोमा चट्ट
त्यहाँनिर घुम्टी हान्छ अब।
हामी दुईजना एम्स्टर्ड्याम।
त घुम्टी हान्दो रहेछ साथीले। यहाँ चाहिँ हाम्रो देशमा प्रधानमन्त्रीहरू के के राष्ट्रपतिहरू आउँदाखेरि बाटो खाली गराएको भन्ने सुनिन्थ्यो होइन। यहाँनिर चाहिँ को चाहिँ मान्छे आउँदैछन् होइन। अब यो के हो, यिनीहरूको पनि त्यस्तै हुँदो रहेछ, स्केटिङ जस्तो, स्कटिङ के भन्छ त्यसलाई थाहा छैन खासै होइन। जे होस् छेकछाक गरेर मान्छेहरूलाई को चाहिँ भिभिआइपीको सवारी भन्छ हो, यो सवारी भइरहेको हो जस्तो लागिरहेको छ। बाजे यो को हो कि थाहा छैन मैले चाहिँ, कोही होला यार यो। त्यसैको लागि सिटी लगाउँदै हिँडेको रहेछ साथीहरू। ठिक हो, अझै नै हिँडिरहेको छन्। यो जता पनि त हुँदो रहेछ त सवारीहरू त अलिअलि त, अब त्यही भएर स्वीकार्नै पऱ्यो। बाइक चाहिँ कडक कडक छ नि त। यहाँको चाहिँ साइकल चाहिँ के हो यस्तो ठुलो। त्यही सकियो, अब चाहिँ बाटो पनि खुल्यो, गाडीहरू पनि हिँड्यो, ट्रामहरू पनि ओके भइसक्यो। त्यही हो, अब यसो यो पनि देखाइदिउँ न त भनेर। यतातिर चाहिँ क्रुजहरू चाहिँ यो छ यो एरियामा। यहाँनिर चाहिँ अब एउटा यस्तो हुँदो रहेछ क्या, 13.50 पर आवर, 14.50 पर आवर अथवा 18, यो हेरी हेरी डिफ्रेन्ट डिफ्रेन्ट क्रुजमा डिफ्रेन्ट डिफ्रेन्ट अमाउन्ट रहेछ क्या पर आवरको। हेरौँ हामी कुन चाहिँ चढ्छौँ होला, अब चढ्ने चाहिँ हो है। ल है त साथीभाइहरू, मेरो नाति नातिनाहरू, कानल टुर्स एम्स्टर्डममा हामी चाहिँ अब टिकट काट्न सिटी लाउँदा नि मलाई भने कि जस्तो क्यामेरा बिबी किङ ओके मलाई हेरिरहेको होइन। जे होस् टिकट काट्दै हुनुहुन्छ दाइहरूले। यो चाहिँ यो तोरीवालीमा चढ्नेवाला सल्लाह छौँ क्या हो होइन। अघिदेखि गफ हानेको हाने हानेको हाने गरेको बल्ल पालो आउँदैछ है त टिकट काट्ने र चढ्नेवाला। त्यति साह्रो नाइट त भएको छैन, हल्का साँझ परेको बेलामा चढिदिउँ न त क्रुजमा भन्ने छ। कति आफ्नो अनुहार देखाउनु है, तर किन त म यहाँ थिएँ भनेर देखाउनु पऱ्यो नि त त्यो कुरो। खासै यसलाई चाहिँ अन्यथा नलिउँ।